दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरुलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार लिएर उपस्थित भइसकेका छौँ। पुरा भिडियो हेर्नुहोला, तपाईहरुको विचार तलको कमेन्ट बक्समा लेख्न पनि नछुटाउनुहोला। समाचारको सुरुमा रवि लामिछानेको प्रसंग। सहकारी ठगी प्रकरणमा पूर्वपक्षको लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई ललितपुर स्थित नख्खु कारागार सारिएको छ। शनिबार साँझ भैरहुवाबाट काठमाडौँ ल्याइएका उनलाई विगतमा रौतहट विस्फोट काण्डका आरोपी पूर्व मन्त्री अफ्ताब आलमलाई राखिएकै सीआरसी ब्लकमा राखिएको हो। नख्खु कारागार स्रोतका अनुसार रवि लामिछानेलाई करिब 400 बढी कैदीबन्दी रहेको सीआरसी ब्लकमा राखिएको छ। सीआरसी ब्लकमा राख्ने तयारी हो, अरूसँग मिलेर बस्नुहुन्छ। कारागार प्रशासनले उनलाई सोही ब्लकभित्र एउटा छुट्टै कोठा राख्ने तयारी गरिरहेको स्रोतले जनाएको छ। रवि लामिछानेलाई काठमाडौँ ल्याउने खबर पाए लगत्तै दिउँसैदेखि रासोपाका नेता, कार्यकर्ता र समर्थकहरू नख्खु कारागार बाहिर जम्मा भएका थिए। रविलाई कारागारभित्र लगिएपछि उनीहरूले नाराबाजी गरेका थिए। भिडलाई नियन्त्रणमा राख्न ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको थियो। बुटवलको सुक्रिम सहकारी ठगी प्रकरणमा गत चैतको 25 गतेदेखि रूपन्देही कारागारमा रहेका रवि लामिछाने जेठको 14 गते नै कारागार सरुवाको लागि निवेदन दिएका थिए। त्यस्तै अर्को समाचार, नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले सरकारले आफूलाई कार्य सम्पादन मूल्याङ्कनमा 0 अङ्क दिए पनि देश विदेशमा रहेका नेपालीहरूबाट विश्वास प्राप्त भएको बताएका छन्। बेलायतको भ्रमणमा रहेका घिसिङले राज्यले आफूलाई अपमान गरेको भन्दै दुःख व्यक्त गरे। गैर आवासीय नेपाली सङ्घ एनआरएनयुकेले उनको सम्मानमा शुक्रबार आयोजना गरेको मिट एन्ड ग्रिटमा उनले यस्तो भनेका हुन्। सरकारले कार्य सम्पादन मूल्याङ्कनमा 0 अङ्क दिए पनि वा कारबाही गरे पनि 4 महिना यता देश र विदेशका नेपालीहरूबाट प्राप्त अथाह माया, सद्भाव र विश्वास नै मेरो लागि ठूलो कुरा हो। विद्युत क्षेत्रमा आफ्नो 30 वर्ष र कार्यकारी भूमिकामा झन्डै 12 वर्ष अनुभव रहेको बताउँदै घिसिङले बेलायतकै सहयोगमा सन् 1911मा बनेको फर्पिङ हाइड्रोपावर नै नेपालको पहिलो भएको स्मरण गरेका हुन्। प्राधिकरणमा आफ्नो 8 वर्ष नेतृत्वकालमा 100% जनतामा बिजुली पुगेको दावी गरी घिसिङले हाल 4000 मेगावाट उत्पादन र झन्डै 60,000 मेगावाट बिजुली निर्माणाधीन अवस्थामा रहेको पनि जानकारी दिएका छन्। त्यस्तै अर्को समाचार, पाकिस्तानमा लगातारको भारी मनसुन वर्षाले निम्त्याएको बाढी र पहिरोमा पछिल्लो 48 घण्टामा कमसेकम 320 जना ज्यान गएको छ। सबैभन्दा बढी क्षति खैबर पख्तुनख्वा प्रान्तमा भएको छ, जहाँ 180 जनाको मृत्यु भएको छ। पाकिस्तान अधीन कश्मीरमा 9 र गिलगिट बाल्टिस्तान क्षेत्रमा 5 जनाको ज्यान गएको छ। बाढी र पहिरोको कारण महिलासहित धेरै बालबालिकाको मृत्यु भएको छ। उद्धार कार्यको लागि क्रमशः मौसम खराबीको कारण प्रान्तीय सरकारको हेलिकप्टर दुर्घटना हुँदा 2 पाइलट सहित 5 जनाले ज्यान गुमाएका छन्। सरकारले बुनर, बौजर, मानसेहरा र बट्टाग्राम जिल्ला विपद प्रभावित क्षेत्र घोषणा गरेको छ। स्थानीय बासिन्दाहरूले घटनालाई प्रलय र प्रलयको दिन सरह भयावह भएको बताएका छन्, जहाँ 48 घण्टामा 320 जनाले ज्यान गुमाउनु परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले राजनीतिक प्रतिशोधले आफूलाई मंगल ग्रह लगे पनि नडराउने बताएका छन्। रूपन्देहीबाट नख्खु कारागार सरुवा भएर आउने क्रममा भैरहवा विमानस्थलमा पार्टी उपसभापति स्वर्णिम वाग्ले र प्रवक्ता मनिष झासँग यस्तो बताएका हुन्। रविलाई भेटेपछि प्रवक्ता झाले भने, सेतो सर्ट र खरानी रङको पाइन्टमा उज्यालो अनुहार धपक्क बलेको कारागार र स्थानान्तरणले कुनै त्रास थपेको छैन, कुनै डर छैन, कुनै भय पनि छैन। भेटमा सभापति लामिछानेले भैरहुवामा 126 दिन बसेको बताएको पनि सुनाएका छन्। रविको भनाई उद्धृत गरी उनले थपे, पुरै नेपाल मेरो घर हो, सबै नेपाली आफन्त हुन्, सबैसँग माया छ, सद्भाव छ, सबैको हामीप्रतिको विश्वासमा आभार छ। भैरहवाको हावापानी यहाँको आमा बुवा दाजुभाइ दिदीबहिनी सबैप्रति कृतज्ञ छु। मलाई सुरक्षा दिनुहुने सुरक्षाकर्मी साथीहरू, मलाई 126 दिनसम्म जे जस्तो हुन्छ खाना अन्नको व्यवस्थापन गरिदिने कारागार प्रशासन लगायत सबैप्रति आभारी छु। राजनीतिक प्रतिशोधले जसरी सक्छन् जता सक्छन् लगे पनि आफू तयार रहेको उनले बताएका छन्। म बसेको कारागारको कोठाको भित्तामा मैले लेखेर आएको छु, अब कृष्ण जन्मिने छैन, जन्मेकाहरू नै कृष्ण बन्नुपर्नेछ, रविले भेटमा भने। 463 दिन पहिले एकजनाले प्रमाण छ भनेर भने पनि मैले प्रमाण मागे, उसले बल प्रयोग देखायो। मैले न्याय मागे, उसको संयन्त्रले प्रतिशोध साध्यो। तर पनि म भयभीत छैन, किनकि म जनताको अदालतमा विश्वास गरी परिवर्तनको लागि त्यागेर हिँडेको मान्छे हुँ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका केन्द्रीय नेता दीपक बोहराले उपनिर्वाचनको कारण रवि लामिछानेलाई सारिएको बताएका छन्। शनिबार नख्खु कारागार परिषदमा पत्रकारहरूसँग कुरा गर्दै उनले उपनिर्वाचनको कारण सरकार डराएर अहिले रविलाई नख्खु कारागार सारिएको बताएका हुन्। उनले भने, सरकार डरायो, भैरहुवा राखेर चुनाव जित्छ जस्तो लागेर होला, उपनिर्वाचनको कारण जस्तो देखिन्छ, किनकि जेठको 17 गते आदेश भएको थियो, किन त्यति बेला दिएन। नेता बोहराले थपे, जति बेला हामीले रवि लामिछानेलाई सारिनुपर्छ सुरक्षित ठाउँमा, त्यहाँ अप्ठ्यारो छ भनेका थियौँ। मानव अधिकार आयोगले नै किन भन्नु पर्यो त, उनले भनेका छन्। त्यस्तै अर्को समाचार, वरिष्ठ चिकित्सक डाक्टर गोविन्द केसीले मेडिकल कलेजमा सिट बढाउने चिकित्सा शिक्षा आयोगको निर्णयको कडा विरोध गरेका छन्। आयोगले निजी मेडिकल तथा डेन्टल कलेजहरूमा उल्लेख्य संख्यामा सिट वृद्धि गर्ने निर्णय गरेको प्रति शनिबार विज्ञप्ति जारी गरी उनले असन्तोष जनाउँदै सत्याग्रह अनसन सहितको आन्दोलन गर्ने चेतावनी दिएका छन्। ग्रामीण भेगमा स्वास्थ्य सेवा अभाव हुँदाहुँदै पनि सरकारले निजी मेडिकल कलेजहरूलाई मात्रै प्रोत्साहन गर्ने प्रवृत्तिले आम नागरिकलाई सस्तो गुणस्तरीय स्वास्थ्य सेवाबाट वञ्चित बनाइरहेको डाक्टर केसीको आरोप रहेको छ। त्रिवी शिक्षण अस्पतालमा आधारभूत पूर्वाधारको कमी देखाउँदै 100 जना विद्यार्थी भर्नामा हिचकिचाउने सरकारले कम पूर्वाधार भएका निजी कलेजहरूलाई 130 सिट दिनु दुर्भाग्यपूर्ण भएको उनले भनेका छन्। त्यस्तै इटहरी उपमहानगरपालिकाको चालु आर्थिक वर्षको बजेट पारित भएको छ। असार मसान्तसम्ममा बजेट पारित गरिसक्नुपर्ने भए पनि आन्तरिक विवादले एक महिना धकेलिएको हो। शुक्रबारबाट सुरु नगरसभाले चालु आर्थिक वर्षको लागि 2 अर्ब 55 करोड 21 लाखको बजेट पारित गरेको छ। असार 10 गते उपमेयर सङ्गीता कुमारी चौधरीले पेश गरेको बजेट सर्वसम्मत रूपमा पारित भएको हो। छिमेकी उपमहानगर धरानमा भने अझै पनि बजेट बन्न सकेको छैन। बजेट स्रोत अनुमान समितिको बैठक समेत बस्न नसकेपछि यहाँको बजेट अनिश्चित बनेको हो। उपमेयर आइन्द्र विक्रम बेघाले अब चाँडै बजेट पास हुने बताएका छन्। उनले बजेटको आकार टुङ्गिसकेको दावी समेत गरे। उनले भने, बजेटको आकारबारे टुङ्गो लागेको छ, तर नगरसभा कहिले बस्छ त्यो मलाई थाहा छैन, मेयरलाई थाहा हुनुपर्छ। उनले ओडाहरूलाई बजेटको सिलिङ पठाइसकेको बताए। ओडाहरूमा योजनाको सूची आएपछि नगरसभा बस्ने उनले सुनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद शिशिर खनालले 2084 सालको उपनिर्वाचनमा रासोपाले 190 सिट जित्ने दावी गरेका छन्। शनिबार काठमाडौँको जडीबुटीमा मेलुङ सैलुङ सम्पर्क विभागले आयोजना गरेको वृहत भेला तथा अन्तर्क्रिया कार्यक्रममा बोल्दै सांसद खनालले हालका 19 जना सांसदहरू नै संसदमा प्रश्न खडा गरिरहेको भन्दै 190 जना सांसद पुगेपछि काङ्ग्रेस र एमाले झनै दबावमा महसुस हुने बताएका छन्। उनले काङ्ग्रेस र एमालेका सांसदहरूले संसदमा रासोपामाथि मात्रै आक्रमण गर्ने गरेको आरोप लगाए। रासोपा प्रमुख प्रतिपक्षी दल नभए पनि प्रमुख प्रतिपक्षी दललाई झैँ आक्रमण भइरहेको बताएका छन्। त्यस्तै अर्को दुखद समाचार, 16 वर्षीय किशोरीमाथि जबरजस्ती करनी गरेको अभियोगमा एकजना युवकलाई पूर्वपक्षको लागि कारागार चलान गरिएको छ। सङ्खुवासभा मकालु गाउँपालिका 3 देङहाना मानेडाँडा गाउँटोल घर भएका 37 वर्षीय धर्मबहादुर गजमेरलाई कारागार चलान गरिएको छ। 2082 साल वैशाख महिनाको एक साँझ किशोरी घर नजिकै रहेको पसलमा थुक्पा किन्न गएको बेला बाटो छेकेर गजमेरले एकान्त स्थानमा लगी धाकधम्की दिई जबरजस्ती करनी गरेको पीडित पक्षको जाहेरीमा उल्लेख छ। त्यस्तै अर्को समाचार, आर्टिफिसियल इन्टेलिजेन्स एआईले यस्ता दुई नयाँ एन्टिबायोटिक औषधि विकास गरेको छ जसले रोग प्रतिरोधात्मक क्षमता विकास गरिसकेका गोनारिया र एमआरएसए सुपर बगलाई मार्न सक्छ।
शोधकर्ताका अनुसार यी दुवै औषधि एआईले तयार गरेको हो। प्रयोगशाला तथा जनावरमा गरिएको परीक्षणमा ती औषधिले सुपरबगहरूलाई मार्न सफल भएको शोधकर्ताहरूको दावी छ। तर यी औषधि तत्कालै प्रयोगमा आउने छैनन्। एन्टिबायोटिकका यी कम्पाउन्डरहरूलाई केही वर्ष थप रिफाइन परिष्कृत गर्नुपर्ने हुन्छ। साथै लगातारको परीक्षणपछि मात्रै सामान्य प्रयोगको लागि चिकित्सकको आवश्यकता पर्छ। म्यासाचुसेट्स इन्स्टिच्युट अफ टेक्नोलोजी MIIT का शोधकर्ताहरूको समूहका अनुसार एन्टिबायोटिकको खोजमा एआईले दोस्रो स्वर्ण युग सुरु गर्न सक्ने दावी गरिएको छ। र आजको अन्तिम समाचार, बटुवा हुन् कि मोटरसाइकल यात्री पोखराको सडकमा कालो धुवाको मुस्लोभित्र निस्सासिनै पर्छ। सिटी बस, ट्रक, टिप्पर जस्ता मालवाहक सवारी साधन मात्रै होइन, स्कुल बस समेत कालो धुवाँ पुत्ताउँदै गुड्छन्। स्कुल हिँडेका नानी बाबुदेखि पोखरा घुम्न आउने पर्यटक कति बेला यस्ता गाडीको पछाडि पर्छन् र कालो धुवाको मुस्लोमा निसासिन्छन् भन्ने भरै नहुने अनिल लामिछानेको अनुभव छ। डोर्याएर स्कुल पुर्याउँदै गर्दा अभिभावक र बच्चा नै धुवाको मुस्लोमा परेर कालो भएको अनुभव छ। अचम्म छ, विद्यार्थी ओसार्ने स्कुल बस नै कालो धुवाँ पुत्याउँदै कुडिरहेका हुन्छन्। उनले पोखराको दृश्य देखाए। इन्जिनियर कौशलचन्द जीसी पोखराको महेन्द्र पुलमा उभिरहेका थिए, जहाँ स्कुल जानको लागि बाबु नानीले बस कुरिरहेका थिए। नजिकै पोखरा नगर बस यात्रु ओसार्न तछाड मछाड गरिरहेका थिए। त्यति बेला नै धुवाको मुस्लो फाल्दै नजिकैबाट नगर बस गयो र बच्चाहरू त्यही धुवाभित्र परे। उनले सुनाए, एकछिनमा उनीहरूलाई लिन आउने बस पनि उसै गरी धुवाँ पुत्याउँदै आयो। अहिले पोखरामा हामी निसासियौँ, सास फेर्न देऊ भन्नुपर्ने अवस्था छ। हुन पनि पोखराको महेन्द्र पुलसँगै चिप्लेढुङ्गा सभागृह चोकमा नगर बस बलग्रेती देखिन्छन्। यात्रु चढाएर गुड्ने बेला यी बसले फाल्ने कालो धुवामा यात्रुहरू निसासिएको दृश्य सधैँझै देखिन्छ। कालो धुवाले पोखराको चित्र नै कुरूप बन्न थालेको छ। लेखनाथ क्षेत्रमा विजयपुर हुँदै पृथ्वी चोकसम्म आइपुग्दा चौथे क्षेत्रमै टिप्पर ट्रकदेखि नगर बससम्मको आतंकले मोटरसाइकल तथा स्कुटरमा हिँड्नेहरू आजित भइसकेका छन्। सिद्धार्थ राजमार्ग हुँदै छोरेपाटनतिरबाट हुन् या भूपी शेरचन राजमार्ग हुँदै याम्दीतिरबाट पोखरा सहर भित्रिने हुन्, सास्ती त्यहीँबाट सुरु भइहाल्छ। पोखराको फेवाताल लेकसाइडको मनोरम दृश्यमा रमाएर फर्किनेहरूको मनै खिन्न बनाउने गरी शान्तिनगरको उकालोमा नगर बसले कालो धुवाको मुस्लो फालेको दृश्य दिनहुँ देख्न सकिन्छ।